होइन बाबा? लामखुट्टे। कोशी ब्यारेज नेपालकै सबैभन्दा ठुलो नदी है। गुड मर्निङ बराह क्षेत्र, धरतीको पहिलो तीर्थ।
तिमीहरू यो गान्डा गुन्डु।
जय धरनी जय बराह बाबा, जय धरनी जय बराह। अहिले हामी निक्लिसकेका छौँ साथीहरू। यो त इन्ट्री हामी धेरै टाइममा आएछौँ नि है बाबा।
खतरा टाइममा।
साथीहरू, यति धेरै भिड छ, मान्छेको जाम, मान्छेको जाम।
बढाउँ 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 बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ।
नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा। आज भने हामी फेरि हाम्रो अगाडिको भ्लगहरू हेरिसक्नु भयो होला। आज हामी कहाँ छौँ भनेर अब यहाँ के भन्नु, अहिले हामी बस स्टेसनमा बस कुर्दैछौँ। अहिले ट्याक्कै बेलुकाको 8:30 भइसकेको छ। 8:30 बजे बाबा टाइम 8:35 भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ चतरा धाम बराह क्षेत्र, पृथ्वीकै पहिलो के हो अरे तीर्थस्थल। त्यहाँ चाहिँ 12 वर्षमा चाहिँ कुम्भ मेला लाग्ने गर्छ। अनि हामी चाहिँ जान पाइरहेको थिएन, समय पनि मिल्यो र अहिले चाहिँ हामी ठ्याक्कै स्कुल भोलि शनिबार स्कुल बिदा हुन्छ, अफ हुन्छ। अनि अफिसहरू अफ हुने भएको कारणले आज नाइट गएर बिहान दिनभरि दर्शन गरेर फेरि नाइटै फर्किने, सन्डे अफिस भ्याउने गरेर चाहिँ जान थालेका छौँ हामी सबैजना। म छु अनि मेरो हस्बेन्ड हुनुहुन्छ, मम्मी आमा यता हुनुहुन्छ। ओ दिदी यता हेर्नु। ल ल ल, जाँदैछौँ, के हुन्छ कसो हुन्छ हामी यहाँहरूलाई अपडेट गराउनेछौँ। अब त्यतिखेरसम्मको लागि चाहिँ हेर्न नभुल्नु होला, होइन बाबा? लामखुट्टे यता भ्लग बनाएर चाहिँ त गइरहेछ। ओके ल, होइन त, अब सकेसम्म सबै कुराहरू समेट्ने कोसिस गर्नेछौँ। गाडी आइसकेको छ। आउनु। के गर्ने, यो माथि नै राख्ने हो? ल ल ल।
अगाडिबाट 1 2 3 4 गरेर बस्नु होला है बस्दाखेरि।
हजुर,
अगाडिबाट 1 2 3 4 गरेर बस्नु। कति बस्नु थियो?
11 12 13 14।
यो साइडको 1 2 3 4 5 6 गरेर जानु, 11 गरेर जानु। फेरि क ख ग घ हेर्नु त पछाडि पर्छ नि फेरि।
ए हुन्छ,
भनिरहेको छ कि यस्तो।
हामीलाई उता जाँदैन न।
हामीलाई चाहिँ उता जान दिन्न। हामी आइसकेको छ बसमा बाबा। बाबा फेरि मचेट मार्नु न। मम्मी हुन्छ यहाँनिर। ओहो हो, तयारी छ पुरा। ल ल, पानी खानु आरामले मम्मी। एक महिनाको मेला लाग्ने रे होइन, अब औँसीसम्म लाग्ने भन्ने सुन्नमा आएको छ। अनि त्यही भएर हामी पनि जाउँ न त भनेर अस्ति भर्खर त्यति मुक्तिनाथ पुगेर आएको, फेरि अब यता पनि जाउँ भनेर चम्केर हिँडेको छौँ।
देखेन।
हस् बाबा कहाँ आइपुग्यो?
सप्तरी।
अहिले चाहिँ हामी सप्तरी आइपुग्यो। अब यहाँबाट धेरै
बरमझिया अरे।
बरमझिया, बरमझिया। अब हामीलाई कति टाइम लाग्छ बाबा? मम्मी त्यो बाजेको पेडा भण्डार होइन, पेडा पसलहरू हुन्छ नि मम्मी, त्यहाँ आइपुग्यो। यहाँ पुरानो बुढो बाजेको पेडा भण्डार छैन टपेको मम्मी। अब आउँछ यो पछि। यो सप्तरी चाहिँ प्राय चाहिँ यो पेडाकै लागि प्रसिद्ध छ नि। प्रसिद्ध छ। सोधेको कसरी रे किलोको पेडा?
900 रुपियाँ किलो।
900 रुपियाँ किलो अरे पेडा, 900 रुपियाँ किलो अरे। म चाहिँ अहिले चाहिँ रेस्ट गराउँदैछन्।
मस्तले सुतिरहेछ। ओ मम्मीजी। अनि तपाईँहरूलाई त राम्रो सिट पाएको थियो त। गोजी पनि हात राख्ने गोजी यहाँ राखेर सुतेर छ बोजू। अब सप्तकोशी पार गर्ने, त्यसपछि आउँछ अब। ओ कोशी ब्यारेज आयो। बत्ती बलिरहेनछ है आज त। 56वटा ढोकाकै हो। नेपालकै सबैभन्दा ठुलो खोला, ठुलो नदी। दिउँसो हेऱ्यो भने समुद्र जस्तै देख्छ है। बत्ती कस्तो न बाबा, ऊ त्यहाँ बत्ती बाल्थ्यो कि है, झलमल्ल बत्ती बाल्थ्यो। हेर्नु त, पानी त नजिकै छ त बाबा, पानी माथि नै रहेछ पानी त। कोशी ब्यारेज नेपालकै सबैभन्दा ठुलो नदी है। यो चाहिँ म हेर, म पो देखेँ त खतरा। कम ठुलो हुन्छ यो। यहाँको खोलाले गरेर इन्डियाको बिहार डुब्छ। बाढी आउँदाखेरि। 5 4 4:15 भएछ बाबा, 4:15 भएछ। अब लगभग हामी आइपुग्न थाल्यौँ झुम्का भन्ने ठाउँमा चाहिँ ओर्लिने, अनि त्यहाँबाट चाहिँ अर्को गाडी समातेर चाहिँ जानुपर्ने छ। बसभरि नै धेरैजना आउनुहुँदो रहेछ, लगभग सबैजना सँगै जाने भन्ने योजनामा बसेको। निन्द्रा झमझम लागिरहेछ। दिदी त्यो उयोहरू टावेलहरू बोक्नु है, थुप्रै हुनुहुँदो रहेछ है। जाऊँ बाबा, हिँड्नु जाने हो थिएन फेरि हाला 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 आतान बिसम्रा थे मिकाते जम्मन। आउनु मम्मी, तपाईँको ब्याग मुकै खाऊ यो न। ब्याग बोकेछ बुढा यता। ब्यागहरू छुटेन नि टावेलहरू। ए को मान्छेहरू त त्यहाँ गइसक्यो। हजुर, के लाग्ला? ए ल, खोइ हजुर लागेको छैन। यता आउनु आउनु, त्यता हो कि बरु यता चाहिँ जाउँ न। कता? यतै जाउँ न, यता छ। ए ल ल, गराएर आउनु। यता रहेछ, लाग्यो। यहाँबाट चाहिँ अटोहरू पाइँदो रहेछ, अनि हामी चाहिँ अटोमा चढेर म्याजिक पाइन्छ अरे। म्याजिकको लागि चाहिँ अझै टाइम लाग्ने भएर हामी चाहिँ अटोमा नै चढेको। अँध्यारो छ, अब पुग्छौँ। दाइ, यहाँबाट कति टाइम लाग्छ पुग्नलाई? ए आधा घन्टामै? ए माथि नै हो कि के हो नि? गुड मर्निङ बराह क्षेत्र। ल ल, आमामामा मान्छेहरू हिँड्नु छिटो। अनि यहाँ बराह क्षेत्रमा चाहिँ के अरे बा, कुन कुन खोला, कुन कुन नदी? कोकाहा र कोशी नदीको सङ्गममा चाहिँ नुहाउनु पर्ने रे। अनि त्यही भएर हामी चाहिँ यहाँ आएका छौँ। अब यति चाँडो आइपुग्दाखेरि पनि मान्छेको भिडभाड धेरै छ है। आउनु।
अब हामी यहाँ नुहाएर फर्किन्छौँ। 12 वर्षमा लाग्ने मेला। अब
फेरि भनेको ठ्याक्कै फेरि नै रहेछ है, लगभग फेरि फेरि रहेछ।
ठ्याक्कै फेदी रहेछ के। कस्तो फिल हुँदैछ त? आनन्द। मम्मी एक्लै पछाडि। नुहाउनको लागि नि केही लानुपर्छ त बाबा?
पर्दैन होला।
थाहा छैन।
मन्दिरमा चाहिँ केही होला कि यहाँ चाहिँ पर्दैन होला।
यहाँ त हामी त एकदम नर्मल, एकदम फर्मल कपडामा आएको छौँ। कतै हिँड्दाखेरि चाहिँ केलाई बेकार फोहोर हुन्छ, त्यही माथि अब कम्फर्ट हुन्छ भनेर हामी त एकदम कम्फर्ट कपडामा आएको छौँ। अघि नै चिसो भएर यो टावेल ओढाइदियो, टावेल पनि बोकेर हिँडिरहेको छौँ। केलाई चाहिने रहेछ है त्यो बत्तीहरू चाहिँ ठिक पारेर रहेछ मान्छे।
कसै कसैले केही कसैले बाल्ला नि होइन,
खोइ कसैले बाल्ने, ए त्यो बालेको देखाएको थियो बाबा, यस्तो बालेर टपरीमा बालेर यसरी पानीमा बगाएको देखाएको थियो के।
बाल्ने होला नि त्यहाँनिर।
आएको रहेछु भाइ यो ठाउँ त है, धरतीको पहिलो तीर्थ। ल जय धरनी जय बराह बाबा, जय धरनी जय बराह।
ए तिमीहरू यो गान्डा गुन्डु नगर।
ल ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जय। आएको नि बाबा, यहाँ सबै उयो थियो, मादलहरू के के बजाउनेहरू थियो। ए आएको यहाँ उयो, आउनु आउनु मम्मी आउनु।
त्यो कलेजको आउँदाखेरि पनि ल्याएको थियो बाबा यहाँ त।
हो बल्ल याद आयो, मैले त यहाँ आएको भने मैले त बिर्सिराखेँ के।
श्रद्धेय भक्तजनहरू, हजुरहरू धरतीको पहिलो तीर्थ वराह क्षेत्र धाममा आउनुभएको छ।
मेन मन्दिर उयो हो के मम्मी, यो के अरे यहाँ।
वराह क्षेत्र धाम भगवान विष्णुको परम क्षेत्र हो। यो परम परिशुद्ध क्षेत्र हो।
यो बत्ती कहाँ बाल्ने हो र नि?
वराह क्षेत्रमा धाममा भगवान वराह भगवान विष्णुको तेस्रो स्वरूप वराह स्वरूपको
यहाँ त खरानी के के को टिका जस्तो लागेको थियो के बाबा, के थियो खरानीको होइन। आमामामा मम्मी त्यहाँ हेर्नु,
छ। वराह क्षेत्रमा कोका र कौशिकी नदीको सङ्गम रहेको छ।
आमामामा आउनु दिदी, त्यहाँ तल हेर्नु न, मिच्याएको नि मम्मी, नप्ला मम्मी बा। ल ल के गर्ने? ऊ त्यहाँ हो ढुङ्गा के बाबा, ढुङ्गा ऊ त्यहाँ हो कि कहाँ हो जस्तो लाग्छ? ढुङ्गा उचाल्ने ढुङ्गा। बाबा टोइलेट के गर्ने? आमा छ नि त छ, मान्छे हेर्नु नि त्यहाँ कति छ। छोरा मान्छेको त कम लाइन रहेछ क्यारे बाबा, गयो भने त ढोकै फोड्दैन।
उतापट्टि जाउँ त,
जानु न,
गएर
गएर आउने हो। ल हो यहीँ राखिदिनु। ऊ टोइलेट जाने रे मम्मी, ऊ टोइलेट जाने यत्रो लाइन छ।
पैसा लिने होला फेरि, पैसा लिने होला फेरि।
हजुर पैसा त्यसमै छ। सबै देख्न सक्नुहुन्छ तपाईँहरूले, सबैजना सङ्गममा नुहाउनको लागि आउनुभएको। यसो हाँस्नु ल त्यहाँनिर उता हेरेर। भिडियोमै छ है। भिडियोमा होइन, पछि फोटो खिच्नुहुन्छ। ल आउनु।
प्रयास अधिकारी धरान
हामी चाहिँ सब नुहाइधुवाइ गरिओरेर अनि त्यसपछि त्यहाँनिर पितृलाई तर्पण दिइओरी अनि त्यसपछि कपडा सपडा चेन्ज गरेर रेडी भएर अनि आएको। अहिले यहाँ हेर्न सक्नुहुन्छ भिड, यति धेरै भिड छ। अगाडि हेरे अगाडि भिड छ, पछाडि हेरे पछाडि भिड छ, भिड छ। परेला त उके छ है। ए आमामामा अगाडि बढ्नै सकेला जस्तो छैन।
करण भट्टराईको 105 रुपियाँ, प्रेमबहादुर चोपडा पोखरी 505 रुपियाँ। अगाडि बस्नुभएका चाहिँ जानुभएछ।
जाउँ, अलि माथि हात उठाउनु बुढा, अलि माथि हात उठाउनु।
एकजना कुनै भक्तजनको पर्स यहाँ फेला परेको छ।
बाली उठाएर देखो।
यहाँनिर सनराइज ब्याङ्क लिमिटेडको।
यति धेरै भिड छ कि मैले भिडियो नि राम्रोसँग बनाउन सकेन। अहिले हामी निक्लिसकेका छौँ साथीहरू। मान्छेहरूको है आस्था भन्ने कुरा यति धेरै हुने, हामी पनि एउटा आस्थाले नै आएको यहाँनिर। कति धेरै भिडहरू देख्न सक्नुहुन्छ। हामी हतार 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 गरेर जति हतार गर्दाखेरि पनि ठ्याक्कै कति ए धेरै त भएर रहेनछ, 9:15 भएर रहेछ। बिहान 4 बजे आएको, 4 बजे 5-6 बजे नुहाइधुवाइ गरेर मेला सरी त्यो मन्दिरहरू सब घुमघाम गऱ्यौँ। यति दर्शन गर्न यति गाह्रो, यति गाह्रो, यति गाह्रो, बल्ल बल्ल बल्ल। मम्मी तपाईँहरूलाई त त्यो भित्र ठेलेन? ठेले आमा, गएर म त कहिले भित्तामा ठोकिन्छ है मेन उयसमा कि के यस्तो नि त लेडिज
टिका लागेको छ नि त, हामीले त टिका लगाएन नि त, जल चढाए हो।
बाहिर आएर लगाएको टिका, बाहिर आएर
म त हामीले त जल चढायो अनि निस्क्यो नि।
बाहिर आएर लगाएको टिका। अहिले चाहिँ हामी निस्किँदैछौँ। तपाईँहरूले भिडियोहरू देख्नु बा, भिडियो त बनाउने न। आम्मा बा मोबाइल हेर्नु नि मान्छे, आम्मामामामामामा यो त इन्ट्री हामी धेरै टाइममा आएछौँ नि है बाबा।
खतरा टाइममा आयो।
आम्मामा आउनु आउनु दिदी। यस इच्छा आएपछि पुरा हुन्छ भनेको हिजो हामी हिँडिसकेका थियौँ, फेरि मम्मी पनि गाउँबाट आउनु भएको थियो, अनि फेरि नाइट गयो भने सबैजना जाने हो कि भनेर हामी उहाँ लगभग 1-1.5 किलोमिटर हिँडिसकेको मान्छे पनि फेरि हामी फर्केर भ्लग बनाउँदै गएको थियो, फेरि फर्केर अनि फेरि नाइट आएको हामी। यसरी जुर्ने रहेछ चार चारजना बस्दाखेरि नुहाइधुवाइ गऱ्यो। वैशाखको 28 गतेसम्म लाग्छ अरे मेला चाहिँ। यहाँहरू पनि त्यतिन्जेलसम्म भित्र जहिले पनि आउन सक्नुहुन्छ अरे। जुन अहिले यो उयो लागिरहेछ त्यसको चाहिँ उयो नगर्नु, भरोसा गर्नु पर्दैन। अहिले चाहिँ यो अन्धशुक्र लागे तापनि नुहाउन कुम्भ नुहाउन चाहिँ हुन्छ भनेर यहाँ अनाउन्स गरिरहनु भएको थियो होइन त बाबा? अन्धशुक्र लागे पनि नुहाउन चाहिँ हुन्छ, भ्रममा नपर्नु भनेर भन्नुभएको थियो। हामीले पनि त्यही सोचेको थियो, भिड छैन होला अन्धशुक्र लागेकोले भन्ने सोचा त यति धेरै भिड छ। आउन सक्नुहुन्छ तपाईँहरू पनि। सुनसरी जिल्लाको बराह क्षेत्र विश्वकै पहिलो, विश्वकै धरतीकै पहिलो तीर्थ स्थल। ए हस् हुन्छ बाबा आउनु। गाह्रो भयो मान्छेकै। लु हेर्नु साथीहरू, गाडी नपाएर अटो नपाएर त्यहाँबाट हामी 5-7 किलोमिटर यहाँ हेर्नु मान्छेकै भिड, जाम यति परेछ यति परेछ। लु हेर्नु अब भयो त यहीँ जाम।
हामी त जाने
कता ठाउँ छ, ठाउँ छ त? आमामामा मान्छेको प्याक 5-7 किलोमिटर होला। मम्मीहरू कटिसक्नु भयो कि बाबा आउनु, ब्याग क्लियर गर्नु।
किन मान्छे नसे?
त्यहाँबाट फेरि यता ल्याउनै दिएन।
यताबाट जाने हो, पानी जल जाने जाने ठेले जस्तो।
देब्रेको देब्रे दाहिनेको देब्रेको देब्रे दाहिनेको दाहिने हिँड्ने दुईटा उताबाट पनि आएको छ क्या, अब हाम्रो साइडबाट पनि।
ए हो त, मम्मीहरू कता हो? ल हेर्न आमा, मान्छेको जाम, मान्छेको जाम, आमा, मान्छेको जाम। हेर्दा हेर्दै जाम पऱ्यो भाइ, मान्छेको जाम। लु हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेको जाम। गाडीको जाम त सुनेको थियो, मान्छेको जाम फर्स्ट टाइम सुन्दैछु। शनिबारको राम्रो सदुपयोग भयो होइन हो? यस्तो धार्मिक स्थलमा आएर कस्तो थियो होला भन्ने त भएन नि जीवनमा है बाबा?
भएन हौ साँच्चै त दाइ।
त मम्मीहरू त कता? ए यता रहेछ। आमामामा, त्यहाँ त जाम परेर अड्केर
माटै माटो
हुन्छ नि। के अरे मम्मी?
नसकेर नगएको रे।
ए रुखको महत्त्व के यहाँनिर हेर्नु न यहाँ।
खतरनाक जाम हो।
अनि त आमा मान्छेको जाम कति रमाइलो, मान्छेको जाम कति रमाइलो
अर्को बाबा।
हुन्छ बाबा, यो सकेन भने भन्छु नि। ल ल ल ल, मान्छेको जाम। आधा घन्टा बस्नु। गाडी जति सबै जाममा।
यसरी बिचमा राखेको गाडी होइन।
अँ त्यही भएर बिहान त्यो यिनीहरू हतार हतार भागेर रहेछ अटो, किनभने उताको ल्याउन पाउँछ भनेर, यताबाट लान नपाउँदो रहेछ होइन त? अनि उताको त ल्याउन पाउँछ नि। अनि मान्छेको यस्तो।
के अरे मान्छे त
अँ ल अब चाहिँ सकिँदैन रेकर्ड गर्न। बुढा बुढा
ए
बाफ्रे। बाबा आउनु, त्यही भएर स्पेस नराख्नु भनेको त्यही कारण।
नानी यो बाटो नखोर है ल।
यो किन ठेल्नु भएको? स्पेस राखेकै छुट्छ क्या बाबा। हेर्नुहोस्। अब आउने बाटो नि यतै रहेछ त, उल्टो भयो। अनि आमामामा कसले ठेलेको नि?
यताबाट इन्ट्री दियो भने त चौपट हुन्छ।
साथीहरू यति धेरै भिड छ, मान्छेको जाम, मान्छेको जाम, ल ल मान्छेको जाम हेर्नु साथीहरू, मान्छेको जाम।
बढाउँ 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 बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ।
आमामा मान्छेको जाम। आमामामामामामामा। जय ल मम्मीहरू कता? ल है खुल्यो खुल्यो बल्ल। आधा घन्टा लाग्यो मान्छेको जाम बल्ल। आमामामा मान्छे के हो यो? मम्मीहरू कता हो? आतिसक्यो। मम्मीहरू ल आउनेहरू कति धेरै बाबा। आमामामा, हामीले त ठिक समयमा पूजा गरेर फर्केछौँ भने त यति दिउँसो गऱ्यो भने त सम्भव छैन। अब त्यहाँ पनि ठाउँ पाउँदैन। आमामामा, बिहान आयो भने मात्रै साथीहरू सम्भव छ, नत्र ओहो हो। कता हो मम्मीहरू? त्यसरी मान्छे हराउँछ। आमामामा, त्यहाँ मान्छे है फेन्ट भइरहेको। चप्पल कसको काम छैन। गाडी नपाएर कुन जात्रा छ साथीहरू, यति मान्छेको भिड, यति मान्छेले भिड त्यत्तिकै, गाडीको जाम त्यति धेरै, सबै गाडी रिजर्भ हुन्छ, कुनै गाडी पाएन, मान्छेहरूको प्याक त्यत्तिकै छ, गाडी जाम छ, गाडी खुल्दैन। अब एउटा दुइटा खाली गाडी देखिन्छ, गाडीलाई सोध्यो भने त्यो एउटा दुइटा खाली गाडीलाई सोध्यो भने हिँडेरै जानु, हिँडेर गयो भने जित्नुहुन्छ। गाडीमा गएर केही फाइदा छैन, यो जाम त अहिले खुल्दैन भन्नुहुन्छ। अब हिँड्या छ, अब कति किलोमिटर छ थाहा छैन, 6-7 किलोमिटर त हिँडेर आइसक्यो। ओ 12 वर्षको कुम्भ मेला कस्तो चाहिँ होला? लगभग कति घन्टाको यत्रो तातो घामलाई पार गरेर 6-7 किलोमिटर हिँडेपछि यो 12 पूर्ण महाकुम्भ मेलामा अब जे गरे पनि नाइटै जाने भएको कारणले आएको बेलामा यो 12 वर्ष नघुम्ने भन्ने भयो। अनि फेरि मेला घुम्न निक्लेको साथीहरू, अब हेरौँ कस्तो हुँदो रहेछ। This is our first time. अर्को वर्षको 12 वर्षमा त कहाँ पुगिन्छ, के होला कसो होला। हामी चाहिँ अहिले 12 वर्ष कुम्भ मेलामा छौँ। उता त त्यही मान्छेको माहौलहरू छ, त्यस्तै छ। वैशाख 28 अरे यहाँहरू पनि आउन सक्नुहुन्छ साथीहरू, तर ओहो हिँड्न चाहिँ सक्नु पर्यो, हिँड्न सकेन भने त सकिँदैन केही पनि गर्न, हिँड्न सक्नु। स्कुलमा कुम्भ मेलामा चाहिँ जिप लाइनको पनि सुविधा रहेछ, मात्र 200मा। तपाईँ पनि ओ लु मम्मी जानु। अब आउँछन् होला यता कि एक राउन्ड मारौँ। फोटो हुन्छ, फोटो नखिच्ने, फोटो आएर तीर्थ घुमेर आयो। अस्ति भजन लगाएको यहीँ हो के अरे बागेश्वर बाबाले? यहाँ लायो कि उहाँ लायो खोइ?
के हुन्छ?
कुण्ड रे, कुण्ड।
कुण्ड भने के?
खोइ
यज्ञ
अँ कुण्ड रे
के भनेको के त?
खोइ।
गणेश कुण्ड उता रहेछ।
कूटस्थक्षर उच्यते उत्तम पुरुषस्त्वन्य परमात्मे उदारित यो लोकत्रयमा विश्व विवर्तव्य ईश्वर। गीताले भन यस्माक्षरमध्ये तुहम अक्षरादपि चोत्तम अतोस्मि लोके वेदेत्र प्रसिद्ध पुरुषोत्तम।
हामीसँग टाइम नभएकोले केही समय मात्रै घुमेर यो चतरा मेला, कुम्भ मेला, महाकुम्भ मेला थोरै मात्र घुमेर फर्किन थालेको, किनकि हामीलाई घर फर्किनु छ, भोलिदेखि अफिस भ्याउनु छ। त यहाँहरू नि आउन सक्नुहुन्छ वैशाख 28 गतेसम्म, तर हिँड्न सक्नुहुन्छ भने आउनु, हिँड्न सक्नुहुन्न भने त गाह्रो छ, किनकि त्यहाँ उहाँ बरा क्षेत्रदेखिबाट अब बरा क्षेत्रमा कुम्भ नुहाउन जानै पर्यो।
सधैँ भन्नुहुन्छ यज्ञ दान गर्न गर, तर भगवानको दान नलिनभइकन चन्दा हुँदैन।
त्यहाँ जाँदाखेरि अब यता फर्केर आउँदा गाडी नै पाइँदैन। अनि गाडी नपाएपछि अब हाम्रो 6-7 किलोमिटर हिँड्नुपर्छ। हिँड्न नसकेपछि गाह्रो हुन्छ, त्यही हो।
त्यसकारण भगवानको ठाउँमा जाऊ, उनको उपासना गर।
अरू त्यही हो। अब यस्तै छ साथीहरू।
ब्रह्माजी पनि यही भन्नुहुन्छ, अथापि ते नाथ पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव जानाति तत्त्वं भगवान् महिम्नो न चान्यदेकोऽपि चिरं विचिन्वनः।
शनिबारको राम्रो सदुपयोग भयो। कुम्भ मेला कस्तो होला भनेर मनमा कौतूहलता नै भएन। अनि बराह क्षेत्रमा नि नुहाइयो। एक किसिमको एउटा विश्वास हो। अब सन्तुष्ट भयो, आफूले केही माग्ने त गरेको छैन भगवान्सँग, सदैव रक्षा गरून्, खुसी रहन्, साथ सपोर्टमा चलुन् भन्ने टाइप के हुन्छ।
भगवान श्री कृष्णको पाउको दास नबनिकन भयबाट मुक्त हुँदैन मानिस। गीता पनि त्यही भन्नुहुन्छ, त्यस्तो सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषाम् अहं समुद्धर्ता मृत्यु संसार सागरा।
जस्तै मलाई यो दिनु त्यो दिनु भनेर कहिले पनि भनिँदैन। एक किसिमको अब भगवान्को ठाउँमा आउँदाखेरि चाहिँ एक किसिमको आनन्द महसुस चाहिँ हुन्छ, जे होस् म पुग्न पाएँ यो ठाउँमा भनेर।
सारा कुरो मलाई समर्पण गरेर मेरो भक्त बन, तिम्रा भय सब नाश।
साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ।
भगवानको वचन छ गीता।
यहाँनिर यो भाइलाई पनि राख्नु भएको रहेछ,
उपनिषदमा पनि छ, यो ब्रह्मण विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तमहदेव आत्मबुद्धि प्रकाशं।
देखेन नि, अलिकति मात्रै देख्यो। होस्, अब हामी जान्छौँ, खाना खान्छौँ। खाना खाइसकेपछि अब बेलुकाको बस चढेर भोलिदेखि फेरि आफ्नो ड्युटीमा लाग्छौँ। आजको दिन यस्तै रह्यो साथीहरू, रमाइलो भयो। हेरौँ अब के के हुन्छ। गाह्रो छ, हिँड्ने मान्छे भएन भने चाहिँ गाह्रो छ। मेरो त सबै सामान मेरो हस्बेन्डले बोकिदिनु भयो, अनि त्यही भएर सिङ्गो शरीर हिँड्न पनि यति गाह्रो तरिकाले, तर नसक्ने होइन, सकिन्छ। तर अब मैले भने 6-7 किलोमिटर हिँड्नुपर्छ, अनि फेरि यो मेला घुम्नको लागि छुट्टै घुम्नुपर्छ, अनि उता घुमेर फर्किँदाखेरि यहाँ मेलाको लागि चाहिँ जिउ थाकिसकेको हुन्छ क्या, अनि त्यो भएर अलिक गाह्रै हुन्छ। बिहान चाँडै आउनुभयो भने चाहिँ केही हदसम्म चाँडै निक्लिन पाउनुहुन्छ होला, नत्र भने चाहिँ आमामा धेरै जाम। यहाँहरूले भिडियोमा नि हेरिहाल्नुभयो होला। यस्तै छ ल साथीहरू। बाबा चक्कु छैन होला है यहाँ? यो छैन होला है। यस्तै छ साथीहरू। हुन्छ साथीहरू, अब हेर्दै जाउँ के के हुन्छ। अब अहिलेको लागि चाहिँ हजुर हामी मेलाबाट निस्क्यौँ। ए हुन्छ साथी,